फर्मुलाहरू याद छ नि? लेखेर राखेको छ? फर्मुलाहरूलाई जति पनि हामीले पढ्यौँ यो च्याप्टरमा, च्याप्टर सेभेनमा हामीलाई फर्मुला सबभन्दा बेसी युज हुने भनेको त एउटा त्यही बेन्डिङ इक्वेसन भइहाल्यो। बेन्डिङ इक्वेसन भन अथवा फ्लेक्सरल फर्मुला भन। त्यस पछाडि चाहिँ सेक्सन मोडुलसको फर्मुला। है, सेक्सन मोडुलसको फर्मुला भयो। अब यही फर्मुलाहरूमा बेस्ड यहाँबाट चाहिँ न्युमेरिकल सोधिरहेको हुन्छ। हुन त सबभन्दा बेसी सोध्ने भनेको यही हो, डेरिभेसन अफ फ्लेक्सरल फर्मुला, तर न्युमेरिकल आयो भने पनि यहाँ यही दुईटा फर्मुलामा बेस्ड आइरहेको हुन्छ नर्मली हामीलाई। सो एउटा क्वेसन यस्तो छ हामीसँग। यो क्वेसन चाहिँ हल्का कन्सेप्चुअल छ, फर्मुला भन्दा नि यसमा चाहिँ अलिकति कन्सेप्ट चाहिन्छ हामीलाई। क्वेसन के छ भने a reinforced concrete pipe having 70 cm outside diameter and 5 cm wall thickness A reinforced concrete pipe having 70 cm outside diameter and 5 cm wall thickness is full of water. Is full of water. At the end, pipe is simply supported. Pipe is simply supported having 6 meter span. Calculate maximum bending stress. Take unit weight of RCC as 25 kilonewton per cubic meter and unit weight of water as 9.81 kilonewton per cubic meter. ल, एकचोटि यो क्वेसन पढेर भन त मलाई, यो सकिन्छ कि सकिँदैन?
सर, गर्नु न यहाँले एकचोटि।
यो क्वेसनले के भनेको छ पहिला त्यो बुझ्नु पर्यो है। ल, ल, पहिला यो क्वेसनको मिनिङ बुझौँ। A reinforced concrete pipe having 70 cm outside diameter and 5 cm wall thickness is full of water. At the end, pipe is simply supported having 6 meter span. Calculate maximum bending stress. Take unit weight of RCC as 25 kilonewton per cubic meter and unit weight of water as 9.81 kilonewton per cubic meter. ल, यहाँ चाहिँ के भन्न खोजेको छ भने तिमीहरूले ह्युम पाइप हेरेको छ? यो पाइप हेरेको छ तिमीहरूले?
यो कस्तो पाइप हो सर?
यस दाइ, यस ह्युम पाइप हेरेछौँ।
त्यो अब हाम्रोतिर चाहिँ होम पाइप होम पाइप भनिरहेको हुन्छ नि।
हजुर, हेरेछौँ सर।
त्यो रोडहरू, माटोको रोडहरू हुन्छ भने त्यहाँ एउटा खेतबाट अर्को खेतमा पानी जानलाई केही गर्नलाई चाहिँ बिचमा यसरी बनाइदिएको हुन्छ है। यो पाइपहरू त तिमीहरूले हेरेको छ होला। अहिले दिमागमा चाहिँ के इमेजिन गर भने एउटा त्यस्तै पाइप छ तिमीहरूसँग, आरसिसीको बनेको छ। जस्तै त्यो पाइपको यदि फिगर देखाउनु पर्यो भने हामीले कसरी देखाउन सक्छौँ? मानौ यस्तो केही छ, यस्तो केही छ। त्यस पछाडि यसैलाई मैले के गरेँ भने भित्रतिरबाट अलिकति ल, यो हल्का इमेजिन गर। अब फिगर कस्तो भन्यो थाहा छैन होला। यो हल्का तिमीहरूले के इमेजिन गर भने यो एउटा ह्युम पाइप छ हामीसँग। ह्युम पाइपको यो जुन देखिरहेको छौ यो पार्ट भनेको यसको इन्टर्नल डायमिटर भयो, यो पार्ट भनेको यसको एक्सटर्नल डायमिटर भयो, यो भनेको त्यसको एक्सटर्नल डायमिटर भयो। यो जुन देखिरहेको छ यो यसरी यदि मैले ह्याच गरिदिएँ भने यो भनेको त्यसको थिकनेस भयो जुन कि सलिड पार्ट हुन्छ र यो बिचमा खाली छ र त्यही खालीभित्र चाहिँ पानी फ्लो भइरहेको हुन्छ। यहाँ फुल भनिरहेछ नि त, कता गयो, फुल अफ वाटर भनिरहेछ है। यो पाइपभरि नै के छ त, पानी छ पुरै। अब भित्रको डायमिटर कति दिएको छ मलाई, डिआई भनौँ, डिआई भनेर दिएको छैन मलाई है, मलाई डिओ दिएको छ, मतलब आउटसाइड डायमिटर दिएको छ, यो टोटल दिएको छ मलाई यहाँदेखि यहाँसम्म। यो भनेको मेरो डिओ भयो र यहाँदेखि यहाँसम्म मेरो डिआई भयो है, यति छ। अब डिओ भनेको कति छ भने 70 सेन्टिमिटर दिएको छ। त्यसरी नै थिकनेस कति दिएको छ, थिकनेस दिएको छ 5 सेन्टिमिटर। अब यो डिआई निकाल्नु पर्यो भने मैले के गर्नुपर्छ भन त? डिआई कसरी निकाल्न सक्छु यो दुईटा डेटाबाट?
सर त्यो थिकनेस के को दिएको हो?
यो थिकनेस भनेको यो जुन पाइप छ नि हाम्रो, यो पाइपको थिकनेस दिएको छ।
ए, त्यसो भए डिआई निकाल्नु पर्यो भने त्यो घटाइदिने नि डिओबाट।
डिओबाट थिकनेस घटाइदिने?
हजुर।
ल यहाँ हेर है, अब घटाउन त घटाउँछौँ हामीले, तर दुईचोटि घटाउनु पर्छ। जस्तै एउटा यो माथिको पोर्सन देखिरहेछौ, एउटा यो तलको पोर्सन देखिरहेछौ हो। यो टोटलबाट चाहिँ हामीले के गर्छौँ, DI is equal to DO minus 2 times thickness, 2T भनिदिएँ मैले दुईचोटि, किन? किनकि यहाँ माथिको पनि घटाउनु पर्छ, यहाँ तलको पनि मैले घटाउनु पर्छ, त्यही भएर। सो DO भनेको 70 छ माइनस 2 इन्टु 5, यो भनेको कति भयो, 65 सेन्टिमिटर भयो, सरी कति 60 भयो, 70बाट 10 गयो भने 60 सेन्टिमिटर। यसलाई मिटरमा चेन्ज गर्छौँ भने 0.6 मिटर भयो। ल अहिले यो किन निकालेँ म भन्छु एकछिनमा, इन्टर्नल डायमिटर। अब यसले के सोधिरहेछ भने, यसले के सोधिरहेछ, म्याक्सिमम बेन्डिङ मोमेन्ट सोधिरहेछ मलाई है, यसले सरी म्याक्सिमम बेन्डिङ स्ट्रेस सोधिरहेछ। अब म्याक्सिमम बेन्डिङ स्ट्रेसको फर्मुला हामीसँग के छ भने sigma max is equal to M by Z छ। यो फर्मुलामा चाहिँ यो न्युमेरिकल सल्भ हुने हो। अब सो बेसिकली मलाई के चाहियो भने मलाई यो M को भ्याल्यु चाहियो र मलाई यो Z को भ्याल्यु चाहियो। अब हामीले मोडुलस, यो सेक्सन मोडुलस पढ्ने बेला चाहिँ हलो सर्कलको लागि फर्मुला एउटा पढेका थियौँ, याद छ तिमीहरूलाई? हलो सर्कलको लागि सेक्सन मोडुलस कति हुन्छ याद छ के?
Pi by 32 D ब्रेकेटमा D4 minus D small d 4।
Pi by 32 D, त्यस पछाडि D power 4 minus DI को पावर 4। यो भनेको आउटसाइडको डायमिटर छ, यो भनेको इनसाइडको डायमिटर छ, हैन? यो कसको लागि थियो त? जेड को लागि थियो। हलो सर्कुलर सेक्सन छ भने चाहिँ यो फर्मुला हामीले युज गर्छौँ। सो यहाँबाट चाहिँ मलाई जेड को भ्याल्यु आइदिन्छ। अब त्यस पछाडि मलाई यो एम को भ्याल्यु चाहियो। अब एम को लागि हामीसँग फर्मुला के हुन्छ भने WL square by 8 भनेर हुन्छ। किन? अब यो भित्रभित्र यो जुन पाइप छ मेरो, यो पाइपभित्र के छ? पुरै पानी छ नि त, हैन? पुरै यहाँदेखि यहाँ सबै पानी छ। त्यो पानीले के गर्छ भने यहाँभित्र युडिएल बनेर काम गर्छ। यो पाइपमाथि, पाइपभित्र जुन पानी छ त्यो पानीले के गर्छ भने कस्तो खालको लोड दिन्छ? युडिएल वाला लोड दिन्छ। किन? हरेक ठाउँमा पानीको युनिट वेट के छ? सेम छ। पानीको युनिट वेट मैले कति लिएको छु हेर त, पानीको युनिट वेट 9.81 लिएको छु। यदि यो क्वेसनमा दिएको छैन भने पनि आफैले एज्युम गर्ने, किन 9.81 नै हुन्छ पानीको unit weight kilonewton per cubic मिटरमा लियो भने, है। सो यो भित्रको जुन पानी छ यो पानीको थिकनेस पनि सेम छ हेर। किन फुल भनिरहेछ भने यहाँ जति थिकनेस छ यहाँ पनि त्यति नै थिकनेस छ, यहाँ पनि त्यति नै थिकनेस छ, यहाँ पनि त्यति नै थिकनेस छ र त्यसको युनिट वेट पनि सेम छ। मतलब हरेक ठाउँमा यसले दिने जुन वेट छ त्यो वेट पनि के हुनु पर्यो? बराबर हुनु पर्यो। भने पछाडि त्यसले के को काम गर्दैछ? युडिएल को काम गर्दैछ। एउटा त त्यो भयो। र अर्को के छ भने यो जुन पाइप हामीले युज गर्दैछौँ त्यो पाइपको सेल्फ वेट पनि त केही न केही होला नि, त्यसको के छ? सेल्फ वेट पनि त होला। सो यो पाइपमाथि चाहिँ टोटल लोड कति आइरहेछ भने एक त त्यसको सेल्फ वेटले गर्दा आइरहेछ, अर्को चाहिँ यहाँको पानीले गर्दा आइरहेछ। सो मैले अब के के कुरा निकाल्नु पर्यो भने एउटा रोड म्याप बनाऊ। मैले निकाल्नु पर्ने कुरा अब यहाँ के के छ भने सेल्फ वेट छ, त्यस पछाडि यो पानीले गर्दा कति वेट आइरहेछ त्यो निकाल्नु पर्यो। त्यो दुईटा निकालिसके पछाडि हाम्रो यो डब्लु आयो, एल दिएको छ क्वेसनमा 5 मिटर, कति 5 मिटर नै दिएको हो, सरी 6 मिटर। र यो फर्मुलामा राख्यो भने मलाई कसको भ्याल्यु आउँछ? यो एम को भ्याल्यु आउँछ। अब एम को भ्याल्यु आइसक्यो भने जेड को भ्याल्यु यो फर्मुलाबाट फाइन्ड गरिदिन्छु। अब यसमा राख्दा चाहिँ मलाई सिग्मा म्याक्सको भ्याल्यु आउँछ। सो एक एक गरेर चाहिँ हामीले फाइन्ड गर्दै जाउँ है। अब गिभनमा के के दिएको छ र सोल्युसन कसरी गर्ने भनेर। ल अब हजुर,
सर, एकचोटि फेरिबाट भनिदिनुहुन्छ?
ल एकैछिन तिम्रो आवाज फेरि।
हुन्छ।
ल ठिक छ, यहाँ हेर है। मसँग एउटा पाइप छ, त्यो पाइपभित्र हामीले के गर्दैछौँ भने पानी फ्लो गराइरहेछौँ पुरै। यो पाइपभित्र के भइरहेछ भने पुरै पानी फ्लो गरिरहेछ। अब यो पाइपभित्र पानी फ्लो गरिरहेछ भने मलाई क्वेसनले के भनेको छ, के फाइन्ड गर्नलाई? Calculate the maximum bending stress. अब बेन्डिङ स्ट्रेस के केले गर्दा आउन सक्छ यहाँ याद गर्ने। बेन्डिङ स्ट्रेस यो पाइपको वेटले गर्दा आउन सक्छ र यो पानीको वेटले गर्दा आउन सक्छ। किन? दुइटैको केही न केही वेट हुन्छ र दुइटैले केही न केही स्ट्रेस दिन्छ हामीलाई। र यहाँ भित्रको जुन पानी छ त्यो पानी फुल फ्लो भइरहेछ, मतलब यहाँदेखि यहाँसम्म त्यो पानीको थिकनेस के छ? बराबर छ। पानीको थिकनेस बराबर छ भने त्यो पानीले युडिएल को काम गर्छ त्यहाँ है। त्यो पानीले त्यहाँ युडिएल को काम गर्यो र त्यसको सेल्फ वेट पनि छ। यो दुइटै मिलेर टोटल वेट दिने हो यो पाइपमाथि। यो पाइपमा टोटल कति वेट लागिरहेछ? एउटा त त्यसको सेल्फ वेट छ पाइपको, त्यस पछाडि पानीको लोड भयो, यो दुइटै मिलेर के दियो मलाई? डब्लु दियो र एल क्वेसनमै दिएको छ। सो यो फर्मुला युज गरेर सबभन्दा पहिले मैले एम फाइन्ड गरिहाल्छु। एम फाइन्ड गरिसके पछाडि मलाई के चाहिएको हो? यो म्याक्सिमम बेन्डिङ स्ट्रेस चाहिएको हो। सो त्यसको फर्मुला मसँग के छ? M by Z. अब जेड को फर्मुला यहाँ छ मसँग। अब यो जेड को फर्मुलाबाट हामीले यो जेड फाइन्ड गरिहाल्छौँ।
र एम बाई जेड गरेर हामीले यो सिग्मा म्याक्स फाइन्ड गरिहाल्छौँ। त्यति मात्रै गर्नुपर्ने छ हामीलाई। सो अब सबभन्दा पहिले काम हाम्रो के छ भने यो डब्लुको भ्याल्यु फाइन्ड गर्नु पर्यो। त्यसको लागि मैले यसको सेल्फ वेट फाइन्ड गर्नु पर्यो र युडिएल फाइन्ड गर्नु पर्यो। युडिएल के को लागि त? यो पानीले गर्दा चाहिँ। ल, अब एक एक गरेर चाहिँ सल्भ गरौँ है, स्टेप बाई स्टेप। अब सल्युसनमा अब गिभन के के छ त्यो कुरा हामीलाई थाहा भइसकेको छ। आउटर डायमिटर दिएको छ 70 cm, यो भनेको 0.7 मिटर भयो। त्यसरी नै थिकनेस दिएको छ मलाई 5 सेन्टिमिटर, यो भनेको 0.5 मिटर भयो। त्यसरी नै इनर डायमिटर जुन इन्टर्नल छ त्यो भनेको DO minus 2 times T, यो भनेको कति 0.7 माइनस 2 टाइम्स 0.5, यो भनेको 0.6 मिटर भयो। त्यस पछाडि एल दिएको छ मलाई 6 मिटर र त्यस पछाडि चाहिँ मलाई के चाहियो भने हेर त UDL, UDL is equal to self weight of water pipe, self weight of water pipe plus weight of water inside the pipe, inside the pipe। यो युडिएल को मतलब के भयो भने त्यहाँ कति लोड एक्ट गरिरहेछ त पर लेन्थ, त्यहाँ कति छ, एउटा त self weight of water pipe, त्यहाँ जुन पाइप छ नि त्यो पाइपको सेल्फ वेट भयो, अर्को चाहिँ त्यो पाइप भित्र जुन पानी फ्लो भइरहेछ त्यो पानीको वेट भयो। सो यहाँ पहिला सबभन्दा पहिले मैले निकाल्नु पर्यो self weight of water pipe. अब self weight of water pipe चाहिँ कति हुन्छ भने हेर है, self weight of water pipe तिमीहरूलाई यदि याद छ भने तिमीहरूलाई जस्तै आरसिसीमा हामीले के गर्थ्यौँ भने आरसिसीमा हामीले सेल्फ वेट निकाल्ने बेला अथवा डेड लोड निकाल्ने बेला जसरी बिम र स्ल्याबको डिजाइन गर्दा त्यसमा डेड लोडमा हामीले के गर्थ्यौँ, गामा आरसिसी, यो भनेको unit weight of RCC into B into D गर्थ्यौँ। यो भनेको के हो भने unit weight of RCC into cross sectional area, यसरी हामीले गर्थ्यौँ होइन। एउटा यो मानौँ न बिम छ र यो बिमको केही न केही क्रस सेक्सनल एरिया होला, यो बिमको केही न केही क्रस सेक्सनल एरिया होला यसको यो फेसको। सो यसको यो फेसको एरिया इन्टु गामा आरसिसी गर्थ्यौँ। त्यसरी नै अहिले पाइप छ हामीसँग, अब पाइपको पनि त्यस्तै हुन्छ। Self weight of water pipe is equal to हामीले के भन्न सक्छौँ भने cross sectional area, cross sectional area of pipe into gamma RCC, यति नै गर्छौँ किन आरसिसीकै छ। अब यो क्रस सेक्सनल एरिया भनेको के हो भने यो जुन सलिड पार्ट छ नि, यो जुन थिकनेसवाला पार्ट हामीले हेरिरहेछौँ यहाँ, यो वाला पार्ट, यो थिकनेसवाला पार्ट हो, त्यसको एरिया मात्रै चाहिएको छ मलाई, यो टोटल एरिया होइन। किन त्यो हलोले त त्यहाँको त पानीले मात्रै वेट दियो, अब हलोमा त यो पाइपको मेटेरियल छैन, पाइपको मेटेरियल कहाँ छ, यो थिकनेसवाला पार्टमा मात्रै छ। सो यो थिकनेसवाला पार्टको एरिया मात्रै चाहिएको छ मलाई हो। त्यसको लागि चाहिँ मैले के गर्छु भने सबभन्दा पहिले अब यो क्रस सेक्सनल एरिया निकालिहाल्छु। क्रस सेक्सनल एरियालाई मैले एपी भनेर भनिदिएँ, यसलाई चाहिँ एपी भनेर एरिया पाइप भनिदिएँ। So AP is equal to pi by 4 into D naught square minus DI square है। यो क्रस सेक्सनल एरिया पाइप भनेको त्यो जुन थिकनेसवाला पार्ट छ त्यसको एरिया कुरा गरेको। सो त्यो कति भइदिन्छ, पाई बाई 4 इन्टु डी नटको स्क्वायर माइनस डिआईको स्क्वायर। यो भनेको पाई बाई 4, डी not कति छ मेरो 0.7 को स्क्वायर माइनस डिआई आएको छ 0.6 को स्क्वायर। ल यो क्यालकुलेट गरेर भन त कति आउँछ।
0.120।
0.
0.102।
102, okay. र एरिया छ भने यो मिटर स्क्वायरमा, किन यो मिटर र यो मिटर सबै हामीले मिटरमै युज गरिरहेछौँ। त्यसरी नै युनिट वेट अफ आरसिसीको कुरा गर्दा गामा आरसिसी कति हुन्छ भन त? युनिट वेट अफ आरसिसी कति हुन्छ?
25।
25 के? युनिट के हुन्छ त्यसको? युनिटमा फरक पर्छ है यो सब कुरा। 25 kilo newton per cubic meter है। यो युनिटहरू चाहिँ नबिर्सिने, तिमीहरूको आरसिसीको एमसिक्यूमा पनि सोधिरहेको हुन्छ यो सब कुरा। युनिटले त्यहाँ फरक फरक भ्याल्यु आइदिन्छ, त्यही भएर युनिटमा ध्यान दिने। Gamma RCC is equal to 25 kilo newton per cubic meter। त्यसो भए सेल्फ वेटलाई सिधै यो सबै नलेखौँ, मैले डब्लुपी लेखिदिएँ है। डब्लुपी भनेको सेल्फ वेट अफ पाइप बुझ्नु, सेल्फ वेट अफ पाइप। यो भनेको cross sectional area of pipe कति आयो? 0.102 आयो, into gamma RCC। Gamma RCC भनेको युनिट वेट अफ आरसिसी, यो 25 आयो। ल यो मल्टिप्लाई गर त कति आउँछ?
2.55।
2.55। अनि यसको युनिट के होला?
Newton per meter.
Newton per meter?
Kilo newton per मिटरको पावर 5।
नै sir, newton
पर मिटरको पावर 5।
होइन होइन सर, न्युटन पर मिटर।
अनि
ल यहाँ हेर है, यो 0.102 केमा छ?
Metre square.
Metre स्क्वायरमा छ।
Meter square.
25 केमा छ?
Kilo newton.
Kilo newton per meter.
ए ए ए ए पर Metre cube छ है sir.
Kilo newton per cubic meter छ, मतलब यो स्क्वायरले यो हाम्रो क्युब गयो,
एउटा बन्छ मात्र, किलो न्युटन पर मिटर भयो होला त्यसो।
किलो न्युटन पर मिटर भयो।
मैले त्यो हेरेन।
यो युनिटहरूमा मिस्टेक गऱ्यो भने काटिदिन्छन्, त्यो भ्यालु पनि काटिदिन्छन् इक्जाममा। त्यही भएर युनिटमा चाहिँ मिस्टेक नगर्ने, युनिटमा चाहिँ ध्यान दिनुपर्छ तिमीहरूले। यो किलो न्युटन पर मिटर यो भनेको जुन पाइपको मेटेरियल छ नि, त्यो पाइपको मेटेरियलको क्रस सेक्सनको हामीले के गर्यौँ भने पर लेन्थको वेट कति छ त्यो कुरा हामीले निकालिहाल्यौँ है। जसरी आरसिसीमा गर्थ्यौँ नि, हो सेम त्यही तरिकाले हामीले के गर्यौँ, पर लेन्थ मतलब पर मिटर त्यसको वेट कति छ त्यो कुरा हामीले निकालिहाल्यौँ। अब यसरी नै हामीले के गर्छौँ भने similarly weight of water inside pipe, weight of water inside pipe, यसलाई चाहिँ मैले डब्लु डब्लु भनिदिएँ। यो भनेको कति हुन्छ भने cross sectional area of water into gamma W। Gamma W भनेको युनिट वेट अफ वाटर। अब cross sectional area of water कसरी निकाल्छौ होला, यसको केही आइडिया छ? क्रस सेक्सनल एरियाको लागि डायमिटर कति लिने? ल यो फिगरमा हेर्छौ भने तिमीहरूले मलाई भन त, वाटर कति डायमिटरमा फ्लो भइरहेछ?
70।
डिआईमा।
वाटर कतिमा फ्लो भइरहेछ? डिआईमा फ्लो भइरहेछ यतिमा। मतलब यसको लागि जुन क्रस सेक्सनल एरिया लिन्छौँ नि त्यो भनेको यो सर्कल हो, यो सर्कल, यसको एरिया लिन्छौँ हामीले, किन पानी त यतिमै फ्लो भइरहेछ नि त, होइन? सो यसको लागि चाहिँ के गर्नु पर्यो हामीले, क्रस सेक्सनल एरिया भनेको पाई डिआई को square divided by 4 into gamma W।
4।
Gamma W भनेको के छ? 9.81 छ। अब यो पाई इन्टु डिआई भनेको कति छ हाम्रो? 0.6 आएको छ, अनि divided by 4 into 9.81। ल यो भन त कति आयो?
2.77।
2.77।
हजुर।
ओके, 2.77। यसको युनिट के हुन्छ?
Kilo newton per meter.
यस, यसको पनि किलो न्युटन पर मिटर। किन? यहाँ हेर, हामीले एरियालाई युनिट वेटले मल्टिप्लाई गरिरहेछौँ है। एरिया भनेको स्क्वायर मिटर, युनिट वेट भनेको kilo newton per cubic meter। त्यही भएर बाँकी के बच्छ हाम्रो? किलो न्युटन पर मिटर बच्यो। मतलब हामीले पर मिटरमा दुइटै वाटरले गर्दा पनि र त्यसको आफ्नो सेल्फ वेटले गर्दा पनि कति कति लोड आइरहेछ भन्ने कुरा हामीले निकालिसक्यौँ। त्यसो भए हामीले के भन्न सक्छौँ? Then total UDL W is equal to WP plus WW। WP भनेको त्यो पाइपले गर्दा कति आएको छ? 2.55 आएको छ। 2.55 प्लस WW कति छ? 2.77। 2.77 कति हुन्छ भन त? 7 5 12, 2, 7 5 12, 1 13, 3 2 2।
5.32।
5.32, ओके। यति किलो न्युटन पर मिटर आयो। यो भनेको युडिएल छ। अब हामीलाई चाहिने भनेकै डब्लु थियो। यो डब्लु आइसके पछाडि अब हामीले के गर्न सक्छौँ? मोमेन्ट फाइन्ड गर्न सक्छौँ। Moment is equal to formula के हुन्छ? WL square by 8 हुन्छ। डब्लु भनेको 5.32 इन्टु एल भनेको 6, 6को स्क्वायर अनि डिभाइडेड बाई 8। ल, यो भन अब कति हुन्छ?
23.94।
23.94। यसको युनिट के होला?
Kilo newton sir.
Kilo newton मात्रै?
Meter square, kilo newton into meter होला सर।
होइन, यहाँ एल स्क्वायर छ, यता।
Kilo newton meter sir, kilo newton meter.
ल, जहिले पनि याद राख त, मोमेन्ट भनेको जहिले पनि है, मोमेन्ट भनेको के हुन्छ? फोर्स इन्टु डिस्टेन्स हुन्छ। जहिले पनि फोर्स इन्टु डिस्टेन्स। अब फोर्स यदि किलो न्युटनमा छ र डिस्टेन्स मिटरमा छ भने किलो न्युटन मिटर भयो। फोर्स न्युटनमा छ, डिस्टेन्स मिटरमा छ भने न्युटन मिटर भयो। फोर्स न्युटनमा छ, डिस्टेन्स एमएममा छ भने न्युटन एमएम भयो, हैन? जहिले पनि यो मल्टिप्लाईकै फर्ममा हुन्छ। मोमेन्टमा कहिले पनि यो बाईवालामा जाँदैन, याद राख्ने। जहिले पनि मल्टिप्लाईको फर्ममा हुन्छ, जे भयो नि। अहिले किलो न्युटन र मिटरमा छ नि त सबै थोक, त्यही भएर यो किलो न्युटन मिटरमा गयो। ल, यो एमको भ्यालु आइसक्यो, मतलब एउटा काम हाम्रो सक्यो। अर्को काम अब के छ भने जेड फाइन्ड गर्नु पर्यो हामीले, सेक्सन मोडुलस।
म्याक्सिमम।
पहिला सेक्सन मोडुलस फाइन्ड गरौँ। Section modulus for hollow section थाहा छ मलाई, Z is equal to pi divided by 32 अनि आउटर डायमिटर छ, क्यापिटल डी वाला थियो, इन्टु डी नटको पावर 4, यो भनेको आउटर डायमिटरको पावर 4 माइनस इनर डायमिटरको पावर 4। सो यो भनेको पाई डिभाइडेड बाई 32 इन्टु कति छ यो 0.7 इन्टु 0.7 को पावर 4 माइनस 0.6 को पावर 4। ल, यो भन्दा कति आउँछ?
0.0154.
0.0154। ल, युनिट के हुन्छ?
489 धेरै छ।
489, त्यसलाई चाहिँ मैले 49 बनाइदिएँ। ल, राउन्ड अफ गरेर। यसको युनिट भनिदेऊ कति छ?
Metre cube.
Metre cube कसरी?
Metre cube.
Sir, जस्तै यहाँ पावर 4 भइहाल्छ 0.7को, अनि एउटा तल्ला मिटर छ, यो क्यान्सल भइहाल्छ।
यहाँ हेर, यो पनि पावर 4, यो पनि पावर 4, दुइटै अब कि त प्लसमा कि त माइनसमा छ भने पावर 4 नै भयो र तल एउटा एक पावरमा छ अनि एउटालाई हटाइदियो भने पावर 3।
हजुर काटिहाल्यो,
ल ठिक छ, ओके। अब मसँग एम पनि आयो, मसँग जेड पनि आयो। लास्टमा मलाई के चाहिन्छ अब? For bending stress. अब मलाई म्याक्सिमम बेन्डिङ स्ट्रेस चाहिन्छ। बेन्डिङ स्ट्रेसको लागि फर्मुला के छ मसँग? हामीले यसरी पढेका छौँ होइन, M is equal to sigma max into Z भनेर हामीले पढेका छौँ। यहाँबाट चाहिँ सिग्मा म्याक्स भनेको कति आइदिन्छ भने एम डिभाइडेड बाई जेड आइदिन्छ। एम आएको छ 23.94, 23.94 डिभाइडेड बाई जेड भनेको 0.01549। ल, यो कति हुन्छ?
1545.51।
1545.513।
513।
यसको युनिट के हुन्छ?
कसको सर यसको?
सिग्मा म्याक्सको।
Newton per meter square.
Newton per mm square.
ल यहाँ हेर, यो अब न्युटन फेरि कहाँबाट आयो भन त मलाई?
न्युटन पर एमएम।
न्युटन त कतै छैन त।
Kilo newton sir.
Kilo newton per meter square.
Kilo newton per meter square.
यहाँ हेर, यो भनेको किलो न्युटन मिटरमा छ, तल हाम्रो मिटर क्युबमा छ, भने पछाडि एउटाले एउटा गयो भने kilo newton per square meter. मलाई answer kilo newton per square सेन्टिमिटरमा चाहियो, कसरी गर्छु भन त अब?
केसमा sir?
Kilo newton per centimetre स्क्वायरमा चाहियो मलाई।
त्यसो भए हामीले मिटरलाई सेन्टिमिटरमा चेन्ज गरिदिने नि।
त्यो सर
कसरी गर्छौ?
अब अपोन के भन्छ अरे, मिटर 100 सेन्टिमिटर बराबर 1 मिटर होइन, के भन्छ अरे, 100ले डिभाइड गरिदिने नि त।
100ले गर्ने?
सरी, के भन्छ अरे त्यसलाई मल्टिप्लाई गर्ने।
त्यो 10 the power 4 sir.
Divide गर्ने कि मल्टिप्लाई गर्ने?
मल्टिप्लाई गर्ने।
मल्टिप्लाई गर्ने। ल, यसलाई चाहिँ यसरी बुझ्नुपर्छ है, यो समयमा कन्फ्युज नहुनु नि, यो सानो सानो कुराहरू हो। यहाँ हेर त, यो मिटर अहिले तल छ नि त, यो जुन स्क्वायर मिटर देखिरहेको छौ यो त तल छ। तल छ भने यो मिटरलाई हामीले सेन्टिमिटरमा चेन्ज गर्न के गर्नुपर्छ भने किलो न्युटन, अनि यहाँ दुईटा मिटर छ भने पछाडि एउटा मिटर भनेको 100 सेन्टिमिटर, अनि फेरि अर्को मिटर भनेको पनि कति हुन्छ? 100 सेन्टिमिटर है। 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर भनेको किलो न्युटन अनि डिभाइडेड बाई कति छ? 10 को पावर 4 सेन्टिमिटर स्क्वायर। मतलब यसलाई किलो न्युटन पर सेन्टिमिटर स्क्वायरमा लिएर जान मैले के गर्नु पर्यो त? 10 को पावर 4ले डिभाइड गर्नु पर्यो। यो स्क्वायर मिटर माथि भएको भए चाहिँ मैले मल्टिप्लाई गर्थेँ है, यो स्क्वायर मिटर।
मैले तल नै मिटरलाई मात्र, मतलब मिटरमा त्यतिले मल्टिप्लाई गर्न भनेको।
ए तल भनेको त्यसरी खोलेर भनौँ नि त नि।
मिटरलाई नै मतलब सहीले मतलब मल्टिप्लाई गर्ने त्यो भन्न खोजेको।
त्यो ठिक छ। त्यसो भए यो भनेको 1545.513 अनि डिभाइडेड बाई कति छ हाम्रो? 10 to the power 4 kilo newton per centimeter square. ल अब गर्छौ भने यो कति आइदिन्छ तिम्रो? 4 छ भने यो पोइन्ट सिधै यहाँ आइदिन्छ, 0.1545 kilo newton per centimeter square. यो भयो हाम्रो सिग्मा म्याक्सको भ्याल्यु। यति लेख, यति लेख, जसरी जसरी लेख्दा नि भयो। यति हो एन्सर। यसमा चाहिँ फर्मुलाहरू त्यही सबै युज गर्यौँ हामीले, जस्ट हल्का कन्सेप्टको कुरा मात्रै यसमा फरक भइदिन्छ। लोड केले गर्दा आइरहेछ त्यो हामीलाई थाहा हुनु पर्यो। जस्तै अब बिमहरूमा त सिम्पली अब तिमीलाई यसरी दिइदिन्छ, ल बिमहरूमा सिम्पली यसले गर्दा आयो, यो अब डब्लु छ यसले गर्दा आयो, सक्यो।
त्यसमा अब केही मजा थिएन, त्यसमा जस्ट फर्मुला युज गर्ने सकिन्छ। अब यस्तो यस्तो क्वेसन आयो भने चाहिँ हामीले बुझ्नु पर्यो लोड चाहिँ कसरी आइरहेछ, कहाँबाट आइरहेछ हो। त्यो लोड निकाल्न सक्यो भने चाहिँ गर्न सकिन्छ, होइन भने त दिनभरि झुलिरहने यस्तो क्वेसनमा। अर्को पनि एउटा क्वेसन छ, त्यो क्वेसन पनि यस्तै इन्ट्रेस्टिङ पनि छ र हल्का कन्सेप्चुअल, यो पनि हल्का कन्सेप्चुअल हो। अब यो क्वेसन कस्तो छ भने a simply supported timber joists of 5 meter span has to carry a load of
Timber joint हो सर?
होइन, जोइस्ट, JOIST भनेको बिम जस्तै, 5 kilonewton per meter over its whole span and a point load of 10 kilonewton at its center. At its center. Find the dimensions. Find the dimensions of the joist if the maximum permissible stress is limited to 8 Newton per mm square. Take the depth of joist as twice of its width. ल, यसमा के निकाल्नु पर्यो भने जुन बिम दिएको छ हामीलाई, जोइस्ट भनेको बिम बुझ, जुन बिम दिएको छ त्यसको डाइमेन्सन फाइन्ड गर्नु पर्यो, बी र डी फाइन्ड गर्नु पर्यो। अब जति पनि फर्मुला हामीले युज गर्छौँ, जस्तै यहाँ पनि कसको म्याक्सिमम पर्मिसिबल स्ट्रेसको कुरा आएको छ, मतलब यहाँ पनि सिग्माको कुरा आइसकेको छ। यहाँ लोड छ भने लोडले गर्दा यहाँ पनि मोमेन्ट आउँछ, याद गर है, लोड छ भने लोडले गर्दा मोमेन्ट आउँछ। पर्मिसिबल स्ट्रेस दिइसकेको छ, त्यस पछाडि भनेको छ डाइमेन्सनको कुरा। अब डाइमेन्सनको कुरा कुनमा आउँछ भने जेडमा आइरहेको हुन्छ। सो यो तीनवटा युज हुने गरी हामीले फर्मुला युज गर्नु पर्यो। यो तीनटा युज हुने गरी कुन फर्मुला छ त्यो पनि हामीलाई थाहा छ हैन। त्यो फर्मुला हामीले के पढेका छौँ, m is equal to sigma max into Z भनेर हामीले पढेका छौँ। सो यहाँ पनि हामीलाई के थाहा छ भने यही फर्मुला युज हुन्छ, तर त्यसको लागि मलाई यो m पनि चाहिन्छ, मलाई सिग्मा म्याक्स पनि चाहिन्छ, मलाई z पनि चाहिन्छ। अब कसरी कसरी फाइन्ड गर्छौ त्यो कुरा हो, ट्राई गर्छौ त एकचोटि। यहाँ मोमेन्ट के केले गर्दा आउँछ होला भन त पहिले मलाई। यो क्वेसनमा कतिवटा लोड दिएको छ तिमीहरूलाई?
एउटा पोइन्ट लोड दिएछ सर।
एउटा पोइन्ट लोड, अरू पनि केही दिएको छ?
लेन्थ दिएछ।
एउटा सिम्पली सपोर्टेड बिम छ भनेर हामीले बुझ्यौँ। त्यस पछाडि स्प्यान दिएको छ 5। त्यस पछाडि it has to carry a load of 5 kilo newton per meter over its whole span, मतलब युडिएल दिएको छ मलाई 5 न्युटन पर मिटर। त्यस पछाडि पोइन्ट लोड दिएको छ सेन्टरमा है 10 को। मतलब यस्तो केही बुझ न, यो हाम्रो बिम छ सिम्पली सपोर्टेड, युडिएल दिएको छ र ठ्याक्कै सेन्टरमा चाहिँ एउटा पोइन्ट लोड पनि दिएको छ। पोइन्ट लोड दिएको छ 10 किलो न्युटनको र युडिएल दिएको छ मलाई 5 किलो न्युटन पर मिटरको लागि। स्प्यान कति दिएको छ यसको? 5 मिटर है, यति दिएको छ। र यसको केही न केही क्रस सेक्सन होला। अब यो क्रस सेक्सनमा बी कति छ र डी कति छ त्यो फाइन्ड गर्नु पर्यो। यो भनेको यसको डी भयो, अब जसरी डी लेख्दा नि भयो, र यो भनेको यसको बी भयो। यो बी र डी फाइन्ड गर्नु पर्यो। अरू कुरा के भनिदिएको छ भने सिग्मा म्याक्सको भ्याल्यु कतिसम्म, यहाँ सिग्मा म्याक्सको भ्याल्यु भने पछाडि 8 किलोन्युटन पर मिटर, यो सरी पर स्क्वायर एमएम, योभन्दा बेसी छैन भन्न खोजेको। लिमिटेड भनेको के, योभन्दा बेसी जान सक्दैन। र यहाँ कन्डिसन के दिएको छ भने depth of joist is twice of its width, मतलब डी बराबर के छ यहाँ 2b छ है। डेप्थ के को त ट्वाइस अफ इट्स विड्थ, विड्थको चाहिँ 2 गुणा छ भन्न खोजेको छ यहाँ। ल अब यहाँबाट हेरौँ हामीलाई के के कुरा दिएको छ, त्यो सबै कुरा हामीले ओके। यो सिग्मा म्याक्स हेर्छौ भने न्युटन एमएम यसरी दिएको छ, लोड हेर्छौ भने किलो न्युटन मिटर दिएको छ। अब यो सबैलाई कि त मैले किलो न्युटन मिटरमा लिएर जानु पर्यो कि त मैले न्युटन एमएममा लिएर जानु पर्यो। अब जसरी लिएर जाँदा नि हुन्छ, जस्तै गिभनबाट स्टार्ट गरौँ। सबैलाई मैले के गर्छु भने न्युटन र एमएमतिर लिएर जान्छु, किन मल्टिप्लाई गर्न अलि सजिलो हुन्छ डिभाइड भन्दा। अब सजिलो त के भनौँ, झ्याउ चाहिँ हुँदैन त्यो भन्न खोजेको। ल लेन्थ दिएको छ कति, 5 मिटर, 5 मिटर छ भने 5000 एमएम भयो। त्यस पछाडि युडिएल दिएको छ मलाई 5 kilo newton per meter. 5 kilonewton per मिटरलाई यदि न्युटन पर एमएममा लिएर जानु पर्यो भने कति होला भन त?
10 to the power 6 multiply गरिदिने। के भन्छ, न्युटन पर एमएम भन्नुभयो होइन सर?
न्युटन पर एमएम।
त्यही 10 to the power 6।
त्यति हुन्छ? हेर त एकचोटि मजाले।
किलो न्युटन होइन अब, अनि उता पनि एमएमलाई त 10 to the power 3 यो भइहाल्यो। ए यो त अपन छ होइन, एकैछिन सर।
मा लाग्न छ सर।
न्युटन पर एमएममा लिएर जानु पर्यो।
सर।
हजुर।
यो 10 the power 3 ले मल्टिप्लाई गर्यो भने त्यो न्युटनमा जान्छ, अनि 10 the power 2 ले डिभाइड गर्यो भने एमएम आइहाल्यो सर।
कटिहाल्छ।
जस्तै यहाँ हेर,
सर
5 इन्टु 10 को पावर 3 ले गर्यो भने न्युटनमा गयो होइन, अनि फेरि तल यहाँ त 10 to the 2 होइन 3 नै हुन्छ नि,
3 नै हुन्छ।
मिटरलाई एमएममा लिएर जान हजारले मल्टिप्लाई गर्नु पर्यो होइन, त्यही कुरा त हो। अब यो 10 to the power 3 10 to the power 3 गयो, बाँकी के बच्यो 5 न्युटन पर एमएम। सो मैले डाइरेक्ट लेख्दा पनि हुन्थ्यो, यो नदेखाउँदा नि हुन्थ्यो। डाइरेक्ट मैले किलोन्युटन पर मिटरलाई न्युटन पर एमएम लेख्दा नि हुन्छ, दुइटै बराबर कुरा हो।
यो त मतलब अब कुनै पनि भ्यालु दिँदा त्यत्तिकै नै हुनु पर्यो त्यसो भए होइन सर?
के अरे?
अब जस्तै यहाँ 10 5 थियो, अब त्यहाँ जे भयो नि 15 जे भयो नि राखे त त्यत्तिकै हुन्छ न्युटन पर।
त्यति नै हुन्छ, 5 छ भने 5, 10 छ भने 10, 15 छ भने 15।
हजुर हजुर।
ल यो युडिएल भयो। त्यस पछाडि पोइन्ट लोड मलाई कति दिएको छ? 10 kilo newton. अब 10 किलो न्युटनलाई मैले न्युटनमा लिएर जान के गर्नु पर्ला?
अब यहाँ 10 to the power 3, 10 into 10 to the power 3।
यो भनेको 10,000, 10,000 न्युटन। ल ठिक छ यति होइन।
ओके, यो सबै भइसके पछाडि अरू मलाई गिभन छ, मलाई यो सिग्मा म्याक्स दिएको छ। सिग्मा म्याक्स भनिदिएको छ 8 न्युटन पर एमएम स्क्वायर। त्यस पछाडि D is equal to 2B भनिदिएको छ। यो क्वेसनमै दिएको छ यति कुरा। अब त्यस पछाडि मलाई फर्मुला के युज गर्छु मैले, यो फर्मुला युज गर्छु, M is equal to sigma max into जेडवाला formula use गर्छु। अब सबभन्दा पहिले त मैले एम निकाल्नु पर्यो, म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आउँछ भन्ने कुरा निकाल्नु पर्यो। अब मैले सो यहाँबाट चाहिँ मलाई के थाहा हुन्छ भने दुईटा लोड छ, त्यो दुइटै लोडले मोमेन्ट दिने हो भने पछाडि हामीले के भन्न सक्छौँ, here maximum bending moment, maximum bending moment यो भनेको M max is equal to moment due to UDL plus moment due to point load भन्न सक्छौँ हामीले। युडिएलले दिने मोमेन्ट र यो पोइन्ट लोडले दिने मोमेन्ट। अब हामीले पढेका के के छौँ भने युडिएलले दिने मोमेन्टको लागि हामीले पढेका छौँ WL square by 8 भनेर पढेको छौँ हामीले। यो युडिएलले दिने सिम्पली सपोर्टेड
डी भन्न डी टु बी हो सर।
कुन भनेको? ए यो यो कुरा हामीलाई क्वेसनमै दिएको छ। यहाँ हेर त, take the depth of joist as twice of its width भनेर यहाँ क्वेसनमै दिएको छ मलाई।
ए ट्वाइस छ सर,
विड्थको दुई गुणा लिने भनेर। ल अब यहाँ हेर, यो डब्लु को भ्यालु कति आएको छ? डब्लु भनेको युडिएल हाम्रो कति छ? 5, यो छ 5। अनि एल भनेको कति छ? 5000 छ, 5000 को स्क्वायर डिभाइडेड बाई 8। ल यो कति आउँछ भनिदेऊ अब।
1562।
एकैछिन ल भन त, 1562
5000।
5000। अनि युनिट के होला?
हजुर सर,
युनिट के होला यसको?
न्युटन पर एमएम।
फेरि मैले अघि नै के भनेको थिएँ, मोमेन्ट छ भने जहिले पनि मल्टिप्लाईको फर्ममा हुन्छ। सो मल्टिप्लाईको
Sorry sir, newton MM.
Newton MM हुन्छ। Okay good. अब यसैलाई मैले के गर्छु, 1 2 3 4 5 6, मतलब यसलाई मैले 15.625 इन्टु 10 को पावर 6 गरिदिन्छु है। यो बुझ्यो होइन? मैले यहाँ बिचमा पोइन्ट राखिदिएको अनि into 10 to the power 6 गरिदिएको। यो गऱ्यो भने यति नै आउने हो, यति नै आउने हो। र यो भयो युडिएलले गर्दा यति मोमेन्ट आइरहेछ। त्यसरी नै moment due to point load, यसको लागि फर्मुला के हुन्छ? WL divided by 4। Simply supported बिममा point लोडले गर्दा म्याक्सिमम बेन्डिङ मोमेन्ट आउने भने कति हो? WL by 4 आउने हो। डब्लु कति दिएको छ मलाई?
5।
Point load,
Point load 10 दिएछ सर।
10 किलो न्युटन दिएको छ, त्यसलाई न्युटनमा लिएर जान कति आयो? 10,000 आयो।
10 into 10 the power 3।
यो भनेको 10,000, त्यही 10 into 10 to the power 3 वाला 10,000 इन्टु एल कति छ? 5000। अनि
एल त सेम हुन्छ सर।
एल सेम हुन्छ। ल अब यो भन कति हुन्छ? 10,000 इन्टु 5000 डिभाइडेड बाई 4।
125 पाँचवटा जिरो।
125 अनि 1 2 3 4 5, यो भनेको
सर 125 इन्टु 10 the power 5 पनि लेख्न मिल्यो सर।
लेख्न मिल्छ मजाले। अब यसैलाई यो भनेको कति हाम्रो न्युटन एमएम गयो होइन। यसैलाई मैले के गरेँ भने 10 टु the power 6 छ भने यसलाई पनि 12.5 इन्टु 10 टु the power 6 गरिदिन्छु मैले। यो दुइटै 10 टु the power 6 मा गयो। ल यति गरिदिएँ मैले, यो दुइटै मोमेन्ट आयो भने पछाडि मेरो टोटल मोमेन्ट कति आउने भयो त? अब maximum bending moment is equal to Moment due to UDL plus moment due to point load. यो भनेको 15.625 प्लस 12.5 अनि इन्टु 10 to the power 6। यो 10 टु the power 6लाई मैले कमन लिएर अनि बाहिर लेखिदिएको है एकैचोटिमा, न्युटन एमएम। ल, यो दुइटालाई जोड्दा त कति आउँछ यो? यो भनेको 5, यो भनेको 2, 6 5 11 को 1, 5 2 7 1 8, 1 1 2। 10 to the power 6 यति आउँछ, हेर त।
यति हो सर।
ल, यो भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट आयो मेरो। यसको काम खत्तम भयो। अब म्याक्सिमम बेन्डिङ मोमेन्टको काम सकियो अहिलेलाई। त्यस पछाडि अब हामीसँग फर्मुला के छ? फर्मुला त हामीसँग यही हो, योभन्दा बाहेक अर्को फर्मुला युज हुँदैन यहाँ। M is equal to sigma max into Z है। हामीसँग अब के छ भने M is equal to, हजुर।
कुन एम राख्ने, कुन एम राख्ने तब जेड निस्किन्छ?
यो हामीलाई म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिन्छ। अब बेन्डिङ मोमेन्ट के केले गर्दा आइरहेछ त्यो हेर्ने। जस्तै यहाँ दुईटा लोड छ नि त हामीसँग। अब यो दुईटै लोडले यसमा मोमेन्ट दिने हो नि त यो बिममा। सो टोटल मोमेन्ट लिने जहिले पनि है, जहिले पनि टोटल। जस्तै अघि नै हामीले पाइप र वाटर यो दुइटैले गर्दा जुन मोमेन्ट आएको थियो त्यो लिएको थियो नि त हामीले। यसमा पनि त्यसरी नै गर्ने हो। अब त्यो अघि
यसमा हामी जेड फाइन्ड आउट गरेछौँ सर।
के अरे?
यसमा जेड त फाइन्ड आउट गरेको छैनौँ सर।
अब गर्छौँ नि हामीले। हेर न, हामीलाई यहाँ हेर, एम पनि आइसकेको छ, हामीलाई सिग्मा म्याक्स पनि क्वेसनमै दिएको छ। अब यहाँबाट मलाई यो जेडको भ्याल्यु आउँछ। ल, M is equal to sigma max into Z भयो। अब तिमीले यो जेडको भ्यालु लगाउँछौ भने कति छ हाम्रो? BD square by 6। तिमीले यो BD square by 6 वाला फर्मुला लगाउँछौ भने जेडको लागि न त तिमीसँग बी छ न त तिमीसँग डी छ, तिमीसँग यो आउँदै आउँदैन अहिले। सो तिमीले के गर्नु पर्यो? अब एम पनि आइसकेको छ, सिग्मा म्याक्स क्वेसनमै दिएको छ, यो फर्मुला युज गर्ने, यहाँबाट जेड आउँछ। जेड भनेको हामीले के भन्न सक्छौँ? M divided by sigma max, यति लेख्न सकिन्छ नि यसलाई। एम भनेको कति छ? 28.125 into 10 to the power 6 divided by sigma max कति छ हेर त। सिग्मा म्याक्स भनेको 8 कि कति भनेको छ, कता गयो?
8 हो सर, 8।
8 newton per mm square. Okay, यो भनेको न्युटन एमएम र यहाँ तल भनेको 8 न्युटन पर एमएम स्क्वायर। ल, अब यो माथिकोलाई 8ले डिभाइड गरिदेऊ, कति आउँछ?
3515।
3515।
625।
625, 3 4 5 6। ओके, यसको युनिट के होला?
Metre cube.
Metre कि एमएम?
MM cube, sorry sir.
MM cube हुन्छ। यसैलाई मैले 3.5156 into 10 to the power 1 2 3 4 5 6, 10 to the power 6 लेख्दा हुन्छ यसरी। ल, यो आयो हाम्रो जेडको भ्याल्यु। अब तिमीलाई यो पार्ट लेख्न मन लाग्छ लेख, लेख्न मन लाग्दैन नलेख, त्यसले केही फरक पर्दैन हामीलाई। जस्ट त्यसलाई सानो बनाउनलाई, साइन्स नोटेसन दिनलाई मात्रै हामीले गरेको। अब यहाँ जेडको भ्याल्यु पनि आइसक्यो, तर खासमा त हामीलाई के को भ्याल्यु चाहिएको छ? बी र डी को भ्याल्यु चाहिएको छ। अब जति पनि अहिले फर्मुला हामीले युज गर्दैछौँ त्यो सबै फर्मुलामा बी र डी कुनमा युज हुन्छ त? हाम्रो जेडमा मात्रै युज हुन्छ, अरू कुनैमा पनि युज भएको छैन है, जेडमा मात्रै युज हुन्छ। सो अब हामीले के गर्छौँ भने फर रेक्ट्याङ्गुलर सेक्सन, यो बी र डी छ भने यो पक्कै पनि रेक्ट्याङ्गुलर छ, किन सर्कुलरमा बी र डी त हुँदैन। फर रेक्ट्याङ्गुलर सेक्सन हामीले सेक्सन मोडुलस भनेर के पढेका छौँ? Section modulus Z is equal to BD square by 6 भनेर पढेका छौँ। यो बिडीलाई यसरी लेख्दा नि भयो, बिडी स्क्वायर बाई 6, किन अब त्यहाँ गिभनमा मैले क्यापिटल बी र क्यापिटल डी लेखिदिएको छु, यो सानो लेख्दा नि भयो, त्यसले फरक पर्दैन मलाई होइन। तर लेख्ने बेला चाहिँ दुइटै कि त क्यापिटल लेख्नु कि त दुइटै सानो लेख्नु, फरक फरक चाहिँ नलेख्नु, राम्रो मानिँदैन।
अब क्वेसनले मलाई के भनिदिएको छ भने डी बराबर 2b हुन्छ भनेर भनिदिएको छ। सो कि त मैले डी को ठाउँमा 2b लेख्दा भयो, कि त मैले बी को ठाउँमा डी बाई 2 लेख्दा भयो, जसरी गर्दा नि हुन्छ।
जे क्वेसन सर, जे क्वेसनमा दिएछ त्यही पुट गरिदिनु सर के।
क्वेसनमा हामीलाई d equal to 2b भनेको छ हैन, यसरी राख्दा नि भयो, होइन भने यो 2 लाई यतातिर डिभाइडमा ल्याएर b को ठाउँमा d by 2 राख्दा नि भयो, त्यसले फरक पर्दैन केही पनि। सो यहाँ हेर, b भनेको b अनि d को ठाउँमा कति 2b छ, सो d को ठाउँमा 2b राखिदिने अनि होल स्क्वायर गरिदिने डिभाइड बाई 6। अब यो भनेको b भयो इन्टु 2 को स्क्वायर 4 अनि b square divided by 6, यो भनेको 2 2 जा 4 अनि 2 3 जा 6, सो यो कति भइदिन्छ 2b cube by 3 भइदिन्छ। ल अब यहाँ हेर, सेक्सन मोडुलस, यो z को भ्याल्यु हामीलाई कति आएको छ, z को भ्याल्यु आएको छ यो आएको छ मलाई z को भ्याल्यु। देयरफोर मैले के लेख्न सक्छु अब यसको ठाउँमा, z को ठाउँमा मैले अब यो भ्याल्यु लेखिदिन्छु। सो मलाई के भइदिन्छ भने 2b cube by 3 is equal to 3515625 यति भइदिन्छ। अब यसलाई सल्भ गर्छु भने मलाई b को भ्याल्यु कति आउँछ भने 3515625 इन्टु 3 अनि होल डिभाइडेड बाई 2, रुट जान्छ तर क्युबिक रुट जान्छ। ल यो सल्भ गर त।
174.05।
174.05।
9 पनि छ।
9 पनि छ। ल यो यति एमएम भइदियो। यो भनेको b is equal to 174.059 mm। त्यसो भए d is equal to 2b छ, 2 इन्टु 174.059। ल यो भन्दा त कति आउँछ?
348.11।
348.11। हाम्रो एन्सर के भइदियो? B is equal to 174.059 mm and D is equal to 348.11 mm। आजको दुईटै न्युमेरिकलबाट हामीले के सिक्यौँ भने, दुईटै न्युमेरिकलबाट जस्तै क्वेसनमा हामीलाई के के दिएको छ र के के भनेको छ फाइन्ड गर्नलाई। जस्तै मोमेन्ट चाहिएको छ भने यो मोमेन्ट केले गर्दा आइरहेछ पहिला त्यो हामीले डिटरमाइन गर्न सक्नु पर्यो। त्यहाँ कतिवटा लोड दिएको छ, यदि खुलेर भनेको छैन भने पनि, जस्तै अघिको पाइपवालामा क्वेसनमा त मलाई भनेको थिएन कि पाइपले गर्दा लोड आइरहेछ, वाटरले गर्दा लोड आइरहेछ, त्यो त भनेको थिएन, त्यो कुरा त हामीले आफैले बुझ्नु पर्यो हैन। सो त्यस्तो टाइपको केही पनि क्वेसन आयो भने चाहिँ त्यहाँ आफैले पनि एनालाइज गर्ने, लोड चाहिँ के के छ त्यहाँ, जस्तै पाइपको आफ्नो लोड छ, त्यस पछाडि त्यो जुन पानी छ त्यसको आफ्नो लोड छ है, त्यो सबै कुरा हामीले हेर्नुपर्छ यसमा। र जस्तै अब यो डाइमेन्सनको कुरा आयो भने डाइमेन्सन केमा युज गरिन्छ, जस्तै यो एममा WL square by 8, यसमा बी र डी छँदै छैन, कतै पनि छैन। WL by 4, यसमा पनि बी र डी कतै पनि छैन।
सिग्मा म्याक्सको जुन कि त भ्याल्यु दिएको हुन्छ कि त हामीले डिटरमाइन गर्छौँ। यसमा पनि छैन। बी र डी केमा छ त? हाम्रो सेक्सन मोडलसमा मात्रै छ। त्यही भएर यो सेक्सन मोडलस अलि इम्पोर्टेन्ट छ। सो यो फर्मुला जुन फ्लेक्सुरल फर्मुला छ, त्यही फ्लेक्सुरल फर्मुलामै सबै आधारित हुन्छ। फ्लेक्सुरल फर्मुलामा ई र आर त्यति धेरै युज गरिँदैन, होइन? त्यसको अर्को पार्टवाला जुन छ, त्यो चाहिँ युज गरिन्छ। सो यो फर्मुला युज गरेर हामीले यो सबै क्यालकुलेट गर्न सकिहाल्छौँ। अब भोलिको क्लासमा चाहिँ हामीले के गर्छौँ भने सियरिङ स्ट्रेस गर्छौँ यसको र यो च्याप्टर सकिहाल्छौँ भोलि हामीले है। बीममा अब सियरिङ स्ट्रेस कति? अहिलेसम्म चाहिँ जति पनि हामीले गऱ्यौँ, त्यो सबै बेन्डिङ स्ट्रेस थियो, बेन्डिङ स्ट्रेस थियो। किन? बाहिरबाट यदि लोड आइरहेछ भने त्यहाँ दुई टाइपको फोर्स क्रिएट भइरहेको हुन्छ, एक्चुअली तिन टाइपको भइरहेको हुन्छ, तर यो ट्रान्सभर्स लोडिङमा हाम्रो दुई टाइपको मात्रै हुन्छ, एउटा सियर फोर्स र अर्को बेन्डिङ मोमेन्ट। सो बेन्डिङ मोमेन्टवाला हामीले गरिसक्यौँ। अब हामीले गर्दैछौँ सियर फोर्सको लागि। सो सियरिङ स्ट्रेस कति हुन्छ बिममा, त्यसको लागि चाहिँ हामीले भोलि गर्छौँ। आजको लागि यति नै राख्छौँ हामीले है।